For more news updates, subscribe our YouTube channel.
Channel मार्फत तपाईँहरूले यसरी हाम्रो यो धेरै विषयमा सुनिदिनु भएकोमा सबभन्दा पहिला हामी धन्यवाद दिन्छौँ। र आज रिस्याट जैसी चिया उद्योग प्राइभेट लिमिटेड रिस्याट अनि लिजाइल विभागद्वारा सम्पूर्ण श्रमिक सङ्गठन यता जोइन्ट फोरमबाट एसपिडब्ल्यू, सिपिआरएम र हाम्रो अर्को टिएमसी ट्रेड युनियन र अर्को गोजामुमा टूको सम्पूर्ण ट्रेड युनियनमा आज यो रिस्याट चिया बगानमा एउटा श्रमिक एरियर विषय सम्झौता लिएर विगत धेरै दिनदेखिको यो प्रयासरत आन्दोलन थियो र अन्तमा आज चाहिँ धेरै बहसपछि चाहिँ अन्तमा म्यानेजर पक्षले र श्रमिक सङ्गठनमा चाहिँ यो निर्णय लिए कि जबसम्म एरियर भुक्तान हुँदैन, अर्थात् म्यानेजर पक्षले चाहिँ उहाँले विगत दिनमा तपाईँहरूलाई भनिहाले 27 र 28मा चाहिँ हामी एरियर भुक्तान गर्छौँ, त्यति बेलासम्म चाहिँ सम्पूर्ण श्रमिकहरू चाहिँ चियापत्ती टिप्नुपर्छ भन्ने उहाँको टेक थियो। यही टेकलाई नै चाहिँ हामीले अघि बढाएर चाहिँ हुनु सक्दैन भनेर चाहिँ आज सम्झौतामा बस्दाखेरि चाहिँ आखिरमा म्यानेजर पक्षले चाहिँ मानिलिनु भयो कि उनीहरूले चाहिँ 25 तारिकभित्र चाहिँ एरियर दिने र तपाईँहरू चाहिँ दया गरेर पब्लिकहरूलाई चाहिँ काममा प्लकिङ हुन्छ के हुन्छ पठाइदिनुहोस् भन्दाखेरि चाहिँ हामी कुनै युनियन नमान्दाखेरि चाहिँ अन्तमा चाहिँ म्यानेजर पक्षले हार खाएर जुन दिन 25 तारिक चाहिँ हामी एरियर दिन्छौँ र हामी श्रमिक सङ्गठनले भनेको यो ठिकै छ, 25 तारिक तपाईँले एरियर दिनुहोस्, तर त्यो दिनसम्म चाहिँ हाम्रो श्रमिकहरू चाहिँ चियापत्ती टिप्ने छैन भन्दाखेरि चाहिँ आखिरमा उहाँहरू चाहिँ मानिलिनु पर्यो। यसले सबै सम्पूर्ण जनताहरूको जित भएको छ, ताकि आउँदो दिनहरू पनि यसरी नै सम्पूर्ण जनताहरूलाई एक भएर हाम्रो मागमा अगाडि बढिदिने, साथ दिने भन्दै तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै यो मेरो सानो भन्ने कुरो यही राख्छु। र उपरान्त हाम्रो एसपिडब्ल्यू साथै गोर्खा राष्ट्रिय मुक्ति मोर्चा चुङथुङ रिस्याट समष्टिका हाम्रो कन्भेनर श्रीमान जेके राईद्वारा पनि एक दुई शब्द बोलिदिनुहोस् भन्ने उहाँलाई दिन्छु।
र विशेष तपाईँहरूले जुन चाहिँ यो म्यानेजमेन्ट पक्षबाट जुन चाहिँ यो सम्झौता पत्र गर्नुभयो नि, यसमा के लेखेको छ पढेर सुनाइदिनुहोस् न।
ओके, सरी, यसमा चाहिँ लेखिएको छ, अलिक तपाईँहरूलाई देखाइदिन्छु। यहाँ चाहिँ लेखिएको छ, आज दिनाङ्क 2018 आज दिनाङ्क 18 मार्च 2019 सोमबारको दिन जैसी चिया उद्योग प्राइभेट लिमिटेड रिस्याटद्वारा निमन्त्रणा गरिएको एरिया सम्झौतामा आज स्थानीय श्रमिक सङ्गठनहरूमाझ लामो बहसपछि अन्तमा यो निष्कर्ष भयो कि जबसम्म श्रमिक वर्गको थाँती एरियर भुक्तान गरिँदैन तबसम्म कच्चा पत्ती टिप्न नपाउने सम्झौतामाथि बगान प्रबन्धक र स्थानीय श्रमिक सङ्गठनद्वारा निर्णय लियो। अर्थात् 25 मार्च 2019 सोमबारसम्म दिने भयो। साथै यदि जुन दिनमा एरियर भुक्तान गरिन्छ त्यस दिनपछि मात्र कच्चा पत्ती टिप्ने अनुमति प्रदान गरियो। अर्थात् जबसम्म एरियर वितरण गरिँदैन तबसम्म लिजाइल विभाग, सिरुबारी विभाग, मकैबारी विभाग, मूलबाटो विभाग र अप्पर रिस्याट चिया बगान विभागमा पनि फाल्टो कामको प्रबन्ध गरिने बगान प्रबन्धकद्वारा वचन दियो। र यसमा चाहिँ बगान प्रबन्धकको यहाँ हाम्रो राजीव कुमार छ, अनि अर्को हाम्रो प्रधान साहेब छ र एसिस्टेन्ट म्यानेजरहरू हुनुहुन्छ, उहाँको हस्ताक्षर छ। र यसरी नै आज उपस्थित श्रमिक सङ्गठन वर्गबाट हस्ताक्षर दिएको छ। धन्यवाद। जेके राईज्यूलाई शब्द बुझ्नु।
र विशेष गरेर यो एरियल विषयमा आज दार्जिलिङको सम्पूर्ण टी गार्डनमा जुन चलिरहेको आन्दोलन छ र यो आन्दोलन हाम्रो जयश्री टी लिजाल रेसिया टी गार्डनमा पनि चलिरहेको थियो र त्यो आन्दोलनको निम्ति हामीले 11 तारिकदेखि नै रेसियाट लिजालमा आन्दोलन सुरु गरेको थियौँ। तर 14 तारिक एउटा हामीलाई सिटिङ दिएको थियो र 14 तारिक पनि त्यो सिटिङ हाम्रो यहाँ मिल्नु सकेन। म्यानेजमेन्ट पक्षबाट एउटा आफ्नो अडान लिएर जब बसेपछि यसलाई हामीले आन्दोलनको रूपमा लगेर हामीले स्ट्राइक सुरु गरेको थियौँ र त्यो स्ट्राइक चल्दा चल्दै फेरि म्यानेजरले हामीलाई चिठीद्वारा एउटा सभामा बोलाएपछि आज हामी यहाँ बस्यौँ। रेसियाट लिजाल जतिवटा यो टी गार्डनमा युनियनहरू छ उहाँहरू सबैलाई लिएर टोटल 4वटा 5वटा युनियनहरू छ, उनीहरू सबैलाई लिएर हामी बस्दाखेरि धेरै लामो बहस भयो र बहस पछि यहाँ मेरो जुन स्ट्राइक चलिरहेको थियो र स्ट्राइक चल्दा चल्दै हाम्रो यहाँ मेरो एउटा कुरा भयो, हामीलाई यो एरियल नदी लेबरले आफ्नो दैनिक काम नगर्ने, कि हामीलाई दिनुपर्छ भन्ने चाहिँ हामीलाई कल्टिभेसन वर्क दिनुपर्छ, हामी प्लकिङ नगर्ने भन्ने विषयमा पनि निकै बहस हुँदाखेरि हाम्रो युनियन तर्फबाट यो कुराहरू म्यानेजरलाई बुझाएपछि म्यानेजरहरूले पनि यो कुरालाई मानिलिएकोमा हामी म्यानेजर पक्षलाई धन्यवाद दिन चाहन्छौँ। साथसाथै हामी जतिवटा युनियन बस्यौँ युनियनको पनि विजयी भएको हामी घोषणा गर्न चाहन्छौँ। कारण किनभने 4 दिनसम्म हाम्रो रेसियाट लिजाल एब्सेन्टको रूपमा स्ट्राइक चलिरहेको थियो र भोलिदेखि चाहिँ हामी जबसम्म एरियाले एउटा 25 तारिकको डेडलाइनमा हामीले एग्रिमेन्ट गरेको छौँ, हुनसक्छ हामीलाई 26मा दिन्छ भने पनि हाम्रो भन्नु केही छैन, 28मा दिन्छ भने पनि हाम्रो भन्नु केही छैन, तर हामी जबसम्म एरियल भुक्तान हुँदैन तबसम्म हामी प्लकिङ नगर्ने जो हाम्रो निर्णय छ यसमा म्यानेजर पक्षले पनि हस्ताक्षर गरेर उहाँले पनि वचन दिनुभयो र त्यसैको आधारमा हामी युनियन पक्ष पनि यसैलाई मानेर हामीलाई यही एग्रिमेन्टलाई हामी सिरुपर गरेर अगाडि बढेका छौँ। र त्योभन्दा उहाँहरूले 22 या 20मा दिन्छ भने पनि हामीबाट एकदम welcome छ र 22-20मा दिन्छ भने हामी भोलिदेखि नै हामी पत्ती टिप्नु तयार छौँ। भोलि मतलब 22मा दिन्छ भने 23मा हाम्रो पत्ती टिप्नु, त्यसमा हामी रोकठोक गर्ने छैन कुनै पनि युनियनले। र यो क्लियर हाम्रो मजदुर वर्गले पनि बुझिदिने र हाम्रो युनियन पक्षले पनि बुझ्ने र म्यानेजरलाई पनि हामी त्यही भनेको छौँ, तपाईँले जति छिटो दिनुहुन्छ तपाईँलाई लाभ छ र जति ढिलो दिनुहुन्छ नोक्सान तपाईँलाई छ, तर तपाईँले अब हामीलाई 25मा दिनुभयो त्यसमा पनि हाम्रो भन्नु केही छैन भनेर हामीले मानिलिएका छौँ। र आगामी कार्यक्रमहरू धेरै छ, बगानमा धेरै सहुलियतहरू हनन भएको छ हाम्रो प्रत्येक टी गार्डनमा, हाम्रो रेसियाट लिजाल मात्रै होइन दार्जिलिङको 78वटा टी गार्डनमा, र यसलाई पनि जोइन्ट फ्रन्टले आजै तीव्र गरेर लाने आगामी कार्यक्रमहरू छ। यसमा सबै टी गार्डन दार्जिलिङको जतिवटा टी गार्डनहरू छ सबै सबै त्यहाँका मजदुर वर्गलाई हामी श्रमिक सङ्गठन साथै एसबिडब्ल्यू जोइन्ट फ्रन्टको तर्फबाट यो पनि हामी यहाँ च्यानल मार्फत आह्वान गर्न चाहन्छौँ। धन्यवाद।